यो गीत चलचित्र बेहुलो बाराको अनि यस गीतलाई हजुरहरूले धेरै माया दिनुभयो। मलाई आशा छ आज पनि त्यतिकै माया दिनुहुन्छ। गीतको बोल यस्तो छ। Hello, check, hello. र आज सपना त्यसमा लागिरहेको छ। कुनै दिन बच्चा बाबाले।
यहाँ तपाईँहरूले देख्नुहुँदैछ है, के के लेखेको है यहाँनिर है। हेलो एभ्रिवान, तपाईँहरूलाई हाम्रो च्यानलमा फेरि स्वागत गर्दै आज कहाँ छ भन्दाखेरि चाहिँ हामी टाउन हलमा छौँ है। र अघि तपाईँलाई यहाँनिर पेपर देखाएको थिएँ नि मैले, त्यो पेपर चाहिँ स्क्रिप्ट है। यो स्क्रिप्ट चाहिँ कसले पढ्नुहुँदैछ भन्दाखेरि चाहिँ हाम्रो मदन दाजुले। मदन दाजु, हेलो।
नमस्कार।
अन्त यहाँ चाहिँ आज हाम्रो के अरे नाटक, र यो नाटकको बारेमा चाहिँ अलिकति हाम्रो मदन दाजुले भनिदिनुहुन्छ है। र दाजु, यो नाटकको बारेमा चाहिँ भनिदिनुहोस्।
यो नाटकको बारेमा भन्नुपर्दा चाहिँ नि, भनेको भन्दा त हेरेको राम्रो हो जस्तो लाग्छ कि, तर पनि अलिकति सर्टमा है भनिदिन्छु।
होइन, त्यो देखाउने छु त्यो त।
यो नाटक चाहिँ हाम्रो अलिकति जातिप्रति है, आफ्नो मतलब कि यहाँ भइरहेकै घटना हुन्छ नि, हाम्रो समाजमा जे घटिरहेको छ त्यो घटनालाई लिएर चाहिँ हामीले सानोबाट हास्य व्यङ्ग्य एउटा प्रहसन क्या 15 मिनटसम्मको गरेका छौँ। र म तपाईँहरूलाई कथा त भनिहाल्दिनँ, किनभने तपाईँहरूलाई नाटक हेर्नु मजा आउँदैन त्यो मैले भनेँ भने होइन। र तपाईँहरूलाई रूपा घरले देखाउँछ होइन, तपाईँहरू अहिले हेर्नुहोस् है त, एकदम मिस नगर्नुहोस् है, यो चाहिँ प्रत्येकले हेर्नुपर्छ र हेराउनु पनि पर्छ, तपाईँहरूले अरूहरूलाई देखाउनु पनि पर्छ।
हजुर हजुर। अन्त नाटकको नाम चाहिँ भनिदिनुहोस् न दाजु।
नाटकको नाम चाहिँ हो मुख मात्रै।
मुख मात्रै है। लु, मुख मात्रै भन्ने नाटक गर्न हामी आज आएको छौँ है। यो पहिलोपल्ट है दाजु, पहिलोपल्ट हो नि, फर्स्ट हो यो, किनभने यो लेख्नु भएको यो नाटक चाहिँ महेन्द्र दाजुले लेख्नु भएको हो र यसमा मदन दाजु र महेन्द्र दाजु हुनुहुन्छ है।
पहिलोपल्ट फर्स्ट हो यो।
र म चाहिँ पछाडि बिहाइन्ड the scene अब म्युजिकहरू छ के छ त्यो त्यसमा छु। र अब तपाईँहरूले त्यो नाटक इन्जोय गर्नुहोस् ल।
ओ माइला दाजु, माइला दाजु, के गर्दैछ हौ है? बहुत तकलिफ हुँदैछ। बाफ्रे बाफ्रे। माइला दाजु, ओ माइला दाजु, हामी याकुब आएको छ। ओ माइला दाजु, के गर्दैछ हौ? ए तेरी काला। माइला दाजु, ओ माइला दाजु।
के?
ए नमस्ते सर।
किन कराएको?
ए म सम्झिँदैछु तपाईँ माइला दाजु भनेर। तपाईँ, म माइला दाजुको खोज्दै थिएँ त।
के को माइला? यहाँ माइलाले गर्दा यहाँ कस्तो टेन्सन भइरहेको छ।
माइला दाजुको के भयो सर? हिजो त म भेटेको यहाँ घरमा माइला दाजुलाई।
अन्त के?
त बिमार त छैन नु, यति छिटो जाने मान्छे त जस्तो लाग्दैन नु।
तैँले चाहिँ माइला दाजु चाहिँ कहाँ गयो भनेर सम्झेको? हँ? कहाँ गयो माइला दाजु?
ए माथि।
लोजर दिन्छु है म अहिले।
नाना तपाईँ रुँदै थियो त, हात यसो गर्दै थियो, त्यही भनेर मैले सोचेँ माइला दाजु।
आँखामा कसिन्दर कसेर निकालेको रुको हो म। कुरा गर्छ। तेरो माइला दाजु कहाँ गयो? यहाँ हेर।
यी त राम्रो भएन नि सर। राईमाइला दाजुले गाउँ छोडेको कुरो सारा संसारलाई थाहा भयो। यति माइला दाजु त बदनाम भयो नि सर।
के को बदनाम भयो? हँ? किन बदनाम भयो? माइला दाजुले केही कारणले गर्दा गाउँ छोड्यो होला। हँ? मुखमा जे आयो त्यही बोल्छस्? हँ? मुखमा जे आयो त्यही बोल्नुहुन्छ?
चेप्टाइदिन्छु सालालाई, चेप्टाइदिन्छु। के हो
न न न, ऊ काम त हामी बिहानै गरिहाल्यौँ।
के?
5 बोरा टिना फलाम चेप्टाएर सिलगढी पठाइदियो।
बेसी नबोल है त, तँ बेसी नबोल।
म बोलेको छैन हजुर, यति तपाईँहरूसँग बात गरेको मजाक गर्दैछ, तपाईँ नरिसाउनुहोस् न।
पत्रुवाला भएर नि, पत्रुवाला जस्तो ऊ, बेसी बाठो नहु। हँ? बाटो हुनु कसले सिकाउँदैछ तिमीहरूलाई? सिकाउँदैछ?
न, ए, तपाईँहरूकोबाटै सिक्दैछ हजुर।
के अरे?
न न न, तपाईँहरू राम्रो छ, राम्रो छ हजुर, तपाईँ पाडाको मान्छे राम्रो छ। अरे यति तपाईँको उयो गाउँमा सबै राम्रो छ, दाजु भाउजू, यो मामा आसेङ बाजे बोजू दिदी छामा, ए सबै राम्रो छ। यो हामीहरूकोबाट मेरो दोकान माछाको दोकान छ, अनि माछाहरू लान्छ, मेरो भतिज गएको छ, ऊ लान्छ, उसको माछा लान्छ, लेकिन बाँकीमा लान्छ, नि बाँकी फर्काउँदैन। मतलब बाँकी नफर्कायो भने पनि दिलमा बहुत राम्रो छ, पहाडको मान्छे बहुत राम्रो छ एकदम।
तिमीहरूको चाहिँ नि, तिमीहरूको चाहिँ बेसी हुँदैछ है, बेसी हुँदैछ। गाउँ बस्ती डुल्यो, टिना फलाम अलैँची कुचो अदुवा कुखुरा बाख्रा सस्तो दाममा उठायो, अन्त ठुलो नाफा खाएर बेच्यो, त्यहाँदेखि त्यही पैसाले फेरि हाम्रै मान्छेको जमिन किन्यो। हँ? किन पस्दैछ तिमीहरू यसरी यहाँ?
हामी जोतेको छैन नि सर, हामी जोतेको छैन नि। अब तपाईँ भन्दैछ कि भने राई माइला दाजुले गाउँ छोडेको कुरा। अब राई माइला दाजुहरू गाउँ छोडेर गएपछि त भइहाल्यो, गाउँ पस्नु पर्यो नि त सर।
ए, हाम्रो छोराछोरीहरू चाहिँ चेन्नई, दिल्ली, मुम्बई काम गर्नु गयो भनेर तिमीहरूले चाहिँ गाउँ छोडेको, एडभान्टेज लिएको?
न न न सर, यति रिस नगर्नुहोस् न सर, रिस गऱ्यो भने नु काम बिग्रिन्छ नि सर।
केही काम बिग्रिन्छ? केही काम बिग्रिँदैन।
न न न, माने भन्छ नि तपाईँहरूको यति नेपालीमा छ नि उखान के।
हामी त दुःख गर्छौँ, सुखमा बस्छौँ, बुझिस्? राम्रो लुगा लाउँछौँ, राम्रो खान्छौँ, राम्रो घर सजाउँछौँ, चिटिक्क राख्छौँ। के सम्झेको तैँले?
ठिकै छ नि सर यति, लेकिन तपाईँहरू रिस नगर्नुहोस् न सर, रिस गऱ्यो भने कुरा बिग्रिन्छ सर।
किन कुरा बिग्रिन्छ?
न न, तपाईँको उखान छ नि, माने रिस खा आफू बुद्धि खा अरू, यी भन्छ नि तपाईँहरू।
हामीले चाहिँ रिस खाएर बुद्धि चाहिँ तिमीहरूलाई खुवाएको हो भनेको होला।
ए, अब तपाईँ भन्दैछ त बुद्धि हामी खाँदैछ सर। ए भनेको तपाईँ।
हामी चाहिँ नि यस्तो जाति हो कि, हामी चाहिँ यस्तो जाति हो, चित्त परेन भने चाहिँ नि नुनियो टन्न गरिदिन्छ नि हामी चाहिँ फेरि, त्यस्तो जाति हो हामी चाहिँ।
ठिक छ, ठिक छ सर, तब तपाईँ नरिसाउनुहोस् न सर, तपाईँ नरिसाउनुहोस् न। यति तपाईँ रिसाएर त काम बिग्रिन्छ नि, बुझ्नुभयो त? तपाईँ नरिसाउनुहोस्, रिसाएर त कुरा बिग्रिन्छ नि। यति तपाईँ बस्नुहोस् न सर, बस्नुहोस् न सर, तपाईँ नरिसाउनुहोस् न सर।
अरे, कस्तो कुरा गर्छ?
सर, यति तपाईँको यति सिलगढी जानुहुन्छ तपाईँ?
किन? म सिलगढी जाउँदिनँ त, तँलाई के भयो?
न न, माने सिलगढीमा यति तपाईँलाई जमिन चाहियो भने चम्पासरी मोडमा यति देवीडङ्गामा 3 कट्ठा छ, सस्तोमै म मिलाइदिन्छु।
मलाई किन चाहियो? मेरो सिलगढीमा जमिन छ, फ्ल्याट छ मेरो।
तपाईँको सिलगढीमा जमिन छ?
अँ।
फ्ल्याट छ?
अँ।
अन्त कुरा के भयो? एउटै भयो त। तपाईँ यहाँको जमिन बेचेर सिलगढीमा खरिदारी गर्नुहुँदैछ त उहाँको मान्छेले त्यहाँ बेचेर यहाँ खरिदारी गर्दा कुरा त एउटै हो त सर। सबैले व्यापार गर्नु त पाउँछ नि सर, व्यापार गर्नुहुन्छ, पाउँछ नि सर, तपाईँ चिन्ता नगर्नुहोस् न, बुझ्नुभयो? बुझ्नुभयो त सर? यति तपाईँको हाम्रो भारतको प्रधानमन्त्री के भन्दैछ?
के?
अरे विदेशको मान्छे तिमीहरू यता आऊ अनि व्यापार गर भन्दैछ। अब बाहिरको मान्छेले यहाँ आएर व्यापार गर भन्दैछ। अब तपाईँहरू भन्दैछ, तपाईँ र हामी त एउटै मान्छे हो नि सर। तपाईँ पनि भारतको मान्छे, म पनि भारतको मान्छे। हँ? अब व्यापार गर्नु त पाउँछ नि सर, हो कि भन्नुहोस् त?
हो कि नि सर? तपाईँ व्यापार गर्नुहोस् न। अब त्यही भएर हेर्नुहोस् त, तपाईँहरू मेहनत गर्दैन भनेको छैन नु, तपाईँहरू मेहनत बहुत गर्छ, लेकिन आम्दानी अठन्नी खर्च रुपैयाँ छ सर तपाईँहरूको।
बेसी नबोल है, बेसी नबोल। हामी जतिसुकै कमाउँ, जतिसुकै खर्च गरौँ, तँलाई के को खर्च खर्च?
न, तपाईँहरू नरिसाउनुहोस् सर। यदि तपाईँहरू माने आम्दानी त गर्छ, लेकिन खर्च ज्यादा गर्छ, बुझ्नुभयो त? अब अहिले हेर्नुहोस् त तपाईँहरू, अब पहाडमा अब को छ? अब अहिले तपाईँहरूको पहाडमा के छ भने गाउँघरमा ये टिना फलाम यता उता माथामा लिएर को जान्छ? हामी भैया। अब 10 किलोमिटर पैदल चलेर को लट्ठी बेच्छ? हामी भैया। टिना फलाम नानी माने यति अलैँची अदुवा ए कुचो के व्यापार गर्नु 10 किलोमिटर 15 किलोमिटर बस्ती कुदेर जाँदैछ, ऊ को छ भन्नुहोस् त? हामी भैया। राजमिस्त्री, काठमिस्त्री, अब यो ग्रिल बनाउने मिस्त्री रातभर में काम गर्छ, ऊ को छ भन्नुहोस् त? हामी मिस्त्री, हामी भैया। और ब्रोइलर के मासु के दुकान, और गोरु के मासु के दुकान, भैँसी के मासु के दुकान अब कसको छ तपाईँ भन्नुहोस् त? हामी भैया। बुझ्नुभयो त? ए हामी भैयाहरूको त छ। तपाईँ नरिसाउनुहोस्। यति यहाँ व्यापार गर्दैछ, दुई पैसाको खातिर हामी 10-15 किलोमिटर माथामा यत्रो भारी लिएर जान्छ हजुर। तपाईँ नरिसाउनुहोस्। अब तपाईँहरूले पनि गर्नु सक्छ बिजनेस, बुझ्नुभयो त? यहाँ फुलको व्यापार गर्दैछ, बुझ्नुभयो त? अहिले बाख्राको व्यापार छ, सुँगुरको व्यापार गर्दैछ मान्छेले, ए होटल बनाउँदैछ, ए होमस्टे बनाएर लिजमा दिँदैछ। लिजमा नदिनुहोस् सर, आफै गर्नुहोस्। आफै गर्यो भने सानो सानो मेहनत, सानो सानो दोकानदारी गर्यो भने नु तपाईँहरू आफैलाई राम्रो हुन्छ, बुझ्नुभयो त सर? यी राम्रो गर्यो भने राम्रो हुन्छ। अब तपाईँ भन्छ कि हामीहरू लिजमा हामी दिँदैछ, हामी बाहिरको मान्छे बोलाउनु सक्दैन भनेर भन्दैछ तपाईँहरू। त हामी कहाँको मान्छे आएर ए नेपाली ए उल्टापाल्टी बोल्दैछ र बिजनेस गर्दैछ, त तपाईँहरू किन सक्दैन? तपाईँको मान्छे पनि बिजनेस गर्दैछ, बङ्गलोरमा गर्दैछ, दिल्लीमा गर्दैछ, गोवामा गर्दैछ, होटल बनाउँछ, पार्लर खोलेको छ, बहुत काम गर्दैछ। ए मेहनत गरेको छैन भनेको छैन नु, तपाईँहरू गर्दैछ, तपाईँहरू गर्नुहोस्। अहिले लाग्दैछ तपाईँ, म भन्दैछु नु, माने यी वाला भैया, ऊ वाला भैया, यी वाला भैया भनेर भनिनु सर। भोलिको दिनदेखि तपाईँहरू आफ्नो मान्छेलाई माछा बेच्नु पठाउनुहोस् त माछावाला भैया हुन्छ। और पुच्का बेच्नु पठाउनुहोस्, पुच्कावाला दिदी हुन्छ। टिना फलाम उठाउने भाइ भन्नुहोस् त भैयाको जग्गामा भाइ बनाउनुहोस् न तपाईँ। त हामी भैयाहरू पहाड पस्ने कामै छैन नु, हो कि भन्नुहोस् त? त मेहनत गर्यो भने हुन्छ नु। अब तपाईँहरू मेहनतै गर्नु मान्दैन त हामीहरू के गर्नु लु भन्नुहोस् त? हो कि नि सर, भन्नुहोस् न। अगर तपाईँहरू बिजनेस यहाँ गयो भने हामी भैयाहरू पस्ने दरकारै हुँदैन। तपाईँ हामी यो काम गर्दैन, छोड्दो भन्छ त हामीहरू गर्नु कर लाग्छ नु। यति तपाईँकोमा फोन छ हजुर?
के रहेछ?
मेरो छ हजुर, माने एक ट्याकट्याकै छ नु, काम गर्दैन। तपाईँको एकछिन दिनुहोस् न, एउटा कुरा म तपाईँलाई देखाउँछु। ए तपाईँहरू युट्युब खेलाउनुहुन्छ सर?
युट्युब चलाउँछु, इन्स्टाग्राम चलाउँछु, फेसबुक चलाउँछु, के के चलाउँछु।
यो त मलाई थाहा छ, यत्रो बरस भयो यहाँ बसेको। यदि तपाईँहरूको बच्चादेखि लिएर माथिको बुढा मान्छेहरूसम्म मोबाइल खेलाउनुमा उस्ताद छ। ए खालीमै नहोस्, लेकिन भौचर भर्ने पैसा कहीँबाट पनि जुगाड गरिहाल्छ तपाईँहरूको। तपाईँ नरिसाउनुहोस् सर। ए अब तपाईँ भन्दैछ नु, तपाईँ भन्दैछ कि यी सब यो राई माइला छैन, यो कुरा गर्दैछ। तपाईँहरू मैले भने नु, तपाईँहरू मेहनत गर्नुहोस्। मेहनत गर्यो भने तपाईँहरूले सबै गर्नुभयो भने सबै पहाड तपाईँहरूकै हुन्छ। अगर गर्नु सक्दैन भने नु, यी दबाउनुहोस् त सर।
ल, अन्त गीत बजाइराखेर कहाँ गयो? होइन, हामीले ढिलो गर्नु हुँदैन। हामीले पनि मिहिनेत गर्नु चाहिँ यही भैयाहरूबाटै सिक्नै पर्छ। तर के, हाम्रो त मुख मात्रै छ हो, हातले काम गर्दैन। कुरा त फेरि ठुल्ठुलो गर्छौँ नि हामी। आम्मामा। अब पनि सोचेनौँ भने चाहिँ हामी पनि एक दिन मेचीको बगरमा हुनेछौँ पो भन्छ हौ हामी त। तर फेरि मोटो रकम देखेपछि आफ्नो छोरा, नाति, पनाति, सन्तान, आउँदो भविष्य केही नसोचिकन जोसुकैलाई जमिन दिन्छौँ हामी। कहिले चाहिँ बुद्धि आउँछ हौ हाम्रो यो जातिको, कहिले बुद्धि खोल्छ? कहाँ गयो त्यो भैया त खै? राम्रो कुरा पो गर्नु नि।